विषयमा यो अन्तर्धार्मिक शान्ति पार्क के हो, यसको अवधारणा के हो, किन स्थापना गरियो?
विराटनगर स्थित एभरेस्ट स्कुलले शैक्षिक भ्रमणलाई अनुभवमूलक सिकाइसँग जोड्ने उद्देश्यका साथ कक्षा 12 का विद्यार्थीहरूलाई मोरङको लेटाङ नगरपालिका 1 स्थित राजारानी क्षेत्रमा हाइकिङ गराएको छ। हाइकिङमा विद्यार्थीहरूले चुरे क्षेत्रको प्राकृतिक वातावरण, राजारानी ताल, पानी, सिमलीका रुख, सुनाखरी तथा जैविक विविधताको प्रत्यक्ष अवलोकन गरेका थिए। राजारानी सामुदायिक वनका अध्यक्ष सुजन मगरले क्षेत्रको ऐतिहासिक, सांस्कृतिक र पर्यावरणीय महत्त्वबारे जानकारी गराउनु भएको थियो। भ्रमणका क्रममा विद्यार्थीले लेटाङ नगरपालिकाले निर्माण गरेका अन्तर्धार्मिक पार्कको पनि अवलोकन गर्दै धार्मिक सहिष्णुता र सामाजिक सद्भावबारे जानकारी गराउनु भएको थियो। कार्यक्रममा लेटाङ नगरपालिकाका प्रमुख भूपेन्द्र लावती र उपप्रमुख कृष्ण कुमारी निरोलाले राजारानी क्षेत्रको प्राकृतिक, पर्यटक तथा अनुसन्धान सम्बन्धी सम्भावनाबारे विद्यार्थीलाई जानकारी गराउनु भएको थियो। विद्यालयका प्रिन्सिपल टीकाराम पुरीले यस्ता शैक्षिक भ्रमणले विद्यार्थीको व्यावहारिक सिकाइ, सहकार्य र सामाजिक बुझाइलाई थप समृद्ध बनाउने विश्वास व्यक्त गर्नुभयो। विद्यालयका अनुसार प्राकृतिक इतिहास, सांस्कृतिक र सामाजिक सहअस्तित्वलाई प्रत्यक्ष अनुभूतिसँग जोड्ने यस्ता कार्यक्रमले अनुभवमूलक शिक्षालाई प्रभावकारी बनाएको छ। हाइकिङले विद्यार्थीलाई सिकाइ विद्यालयको चार पर्खालभित्र मात्र सीमित नहुने सन्देश दिएको प्रिन्सिपल पुरीको भनाइ थियो। प्राकृतिक सम्पदा, स्थानीय इतिहास, सांस्कृतिक विविधता र सामाजिक सहअस्तित्वलाई प्रत्यक्ष अनुभूतिसँग जोड्ने यस्ता कार्यक्रमले अनुभवमूलक शिक्षाको प्रभावकारिता पुष्टि गरेको पुरीले बताउनुभयो।
हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.